यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। मन्त्री परिषदलाई पूर्णता दिने लगायतका विषयमा सत्ता गठबन्धनका तीन दलका शीर्ष नेताबीच हिजो छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्री परिषद विस्तार र उपनिर्वाचनका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले जानकारी दिनुभएको छ। तत्काल मन्त्री परिषदलाई पूर्णता दिने तयारी स्वरूप प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। नेपाली कंग्रेसले थप मन्त्रीको नाम नदिँदा सरकारले पूर्णता प्राप्त गरेको छैन। कांग्रेसबाट थप 4 मन्त्री र अन्य दललाई थप 2 मन्त्रालय दिएर सरकारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई विश्वसामु नेपाली संस्कृति र नेपालीपनले चिनाएको बताउनु भएको छ। International Welfare and Support Foundation अमेरिकाको आयोजनामा काठमाडौँमा भइरहेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका सहभागी कलाकारलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा जात धर्ममा मात्र नभई प्रकृति र संस्कृतिमा पनि विविधता भएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालमा विभिन्न परिवारका समुदायको सम्मिश्रित संस्कृति रहेको बताउँदै सबैको मिलनबाट नै नेपाली बीचको एकता बलियो भएको उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गोर्खा र धादिङको सिमानामा पर्ने बुढी गण्डकी जलाशययुक्त आयोजना आगामी आर्थिक वर्षदेखि निर्माण शुरू हुने बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिकामा हिजोदेखि शुरू भएको फुटबल प्रतियोगिताको उद्घाटनमा सम्बोधन गर्नुहुँदै उहाँले आगामी आर्थिक वर्षदेखि देशको आर्थिक तथा सामाजिक परिवर्तनमा महत्वपूर्ण भूमिका खेल्न सक्ने राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको थालनी गरिने बताउनु भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले कृषि उत्पादनमा वृद्धिले मात्र अर्थतन्त्रमा सुधार हुने बताउनु भएको छ। कपिलवस्तु समाजद्वारा हिजो ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भूषालले देशभर अहिले 10,30,000 हेक्टर जग्गा बाँझो रहेकाले त्यसलाई उपयोग गर्न सके हाल भइरहेको कृषि वस्तुको आयात एक तिहाईले कम गर्न सकिने बताउनुभयो। मन्त्री भूषालले मल र कृषिमा दिँदै आएको अनुदान र सहुलियतमा दुरूपयोग भइरहेकाले त्यसलाई रोक्ने प्रयास भइरहेको र त्यसमा राजनैतिक दलसहित सबैको सहयोग आवश्यक रहेको पनि बताउनुभयो। कार्यक्रममा सांसद सुरेन्द्र राज आचार्यले देश विकासको कार्यमा स्वार्थभन्दा माथि उठेर सबै पार्टीका नेता तथा कार्यकर्ता एक भई अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको नीति अधिवेशनमा पार्टी सुदृढीकरण र शुद्धिकरणका बारेमा व्यापक छलफल हुने बताउनु भएको छ। नेपाली कंग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कंग्रेसले जेठभित्र गर्ने नीति अधिवेशनमा पार्टी सुदृढीकरण र शुद्धिकरणका बारेमा व्यापक छलफल हुने बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान अवस्थामा नेपाली कंग्रेसका नेता तथा कार्यकर्ता एकजुट हुनुपर्नेमा जोड़ दिनुभएको छ। नेपाली कंग्रेस मोरङद्वारा हिजो मोरङमा आयोजित कार्यक्रममा उहाँले विगतका तिक्ततालाई बिर्सिएर आगामी दिनमा बहुमत सरकारको निर्माण गर्ने उद्देश्यले अगाडि बढ़न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई गरेको कार्यवाहीबारे संघीय संसद सचिवालयले अध्ययन गर्ने भएको छ। सो पार्टीले समानुपातिक सांसद श्रेष्ठलाई गएको चैत 30 गते सांसदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्था अनुसार संघीय सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठमाथि गरेको कार्यवाही कानून सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको जनाइएको छ। सचिवालयले आजदेखि अध्ययन गरेर सो बारेको यथार्थ सभामुखलाई जानकारी गराउने संघीय संसदका प्रवक्ता एकराम गिरीले बताउनुभयो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा हिजो मनाइएको छ। प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष 27 वर्षका सुजन बाग श्रेष्ठले पहिलो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभएको छ। कर्मी र नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि बोडेको पाँचौं गणेशको दक्षिण फर्किएको पार्टीमा नाइके प्रधानले एक महिना अघि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले हजारौं मानिसहरूकै अगाडि जिब्रो छेड्ने परम्परा रहेको छ।
रौतहटको गढ़ीमाई नगरपालिकामा जमीन सम्बन्धी विवादमा गोली चल्दा एकजनाको मृत्यु भएको छ। गढ़ीमाई नगरपालिका 8 धोबिनियामा जग्गा सम्बन्धी विवादका क्रममा दुई पक्षबीच झडप हुँदा गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो। गोली लागेर स्थानीय राजकुमार राय यादवको मृत्यु भएको छ। विवादका क्रममा गोली लागेका उनलाई उपचारका लागि वीरगंज लगिएको र उनको बाटोमै मृत्यु भएको एसपी बुढा मगरले बताउनुभयो। गोली कसले चलायो भन्ने खुल्न सकेको छैन। गढ़ीमाई नगरपालिकाले निर्माण गरिरहेको बाटोका विषयमा विवाद हुँदा 12 बोरको बन्दुकबाट गोली प्रहार भएको प्रहरीले जनाएको छ। र विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानवले पहिलो पटक पाइला टेकेको 70 वर्ष पुगेको छ। दुई साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिलारी सन् 1953 मे 29 तारीकमा सगरमाथाको शिखर पुग्नु भएको थियो। सोही आरोहणलाई स्मरण गर्दै सगरमाथा आरोहणको 70औं वर्षको सन्दर्भमा हिरक जयन्ती मनाइने भएको छ। आगामी मे 29 तारीकमा नेपालमा भव्य कार्यक्रम गरी मनाइने नेपाल पर्वतारोहण संघले जनाएको छ। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।